शब्द शर्माज्यूलाई है, उहाँलाई हामीले यहाँ निम्ताएको थियौँ, उहाँ आउनुभयो। आर्मी राईज्यू बिचरा विशेषज्यू हुनुहुन्थ्यो, उहाँ त गए साल उहाँ मुख्य अतिथि हुनुहुन्थ्यो, यो साल पनि हामीले बोलाएको थियौँ, तर कतिवटा असुविस्ता उहाँ बिचरा अब उहाँको स्वास्थ्य ठिक छैन, त्यसले गर्दा उहाँले एउटा हामीलाई माफी माग्नुभयो कि अब म एकदमै अस्वस्थ छु, त्यसले गर्दा आउनु नसकेको भयो। धेरै हाम्रो अब यहाँनिर बुद्धिजीवीहरू आउनुभएको थियो, उहाँहरूलाई एकदमै हामीले एउटा आजको दिन है 33औँ यो भाषा दिवसमा उहाँहरूलाई एउटा सम्बर्धना पनि गर्न पायौँ, उहाँहरूलाई एउटा सम्मान इज्जत गर्न पायौँ। किनभने मान्छे सम्मान इज्जत भनेको चाहिँ उहाँको आँखाले दृश्यले देखेको हुनुपर्छ कि उहाँ बितिसक्दा चाहिँ सम्मान इज्जत हुँदैन। त्यसले गर्दा यो चिजहरू हामीले आज भाषा दिवसको समयमा हामीले यो चिज उहाँहरूलाई यहाँ गर्न पायौँ, अति खुसी लाग्यो हामीलाई। अनि हाम्रो जति पनि आज यहाँनिर सिलगढीबाट पनि आज कल्चर स्टुडियोहरू आउनुभएको थियो, महेश भाइहरू, अनि दार्जिलिङको कतिवटा प्रमुख कलाकारहरू आउनुभएको थियो, उहाँले पनि आज धेरै पर्फर्मेन्सहरू गर्नुभयो। उहाँले एउटा यो भाषा दिवसको शुभ अवसरमा उहाँले सही गरेर उहाँले काम गर्नुभयो धेरै। सँगसँगै अब यो भाषा धेरै लिप्त भइसकेको छ, भाषाहरू आज मासिँदै गएका छन्। आज स्कुलहरूमा धेरै प्राइमेरी स्कुल होस् चाहे high school high secondary school होस्, भाषाभन्दा ज्यादा पार्टी चल्दैछ। अनि यो भाषाभन्दा पार्टी ज्यादा चल्दाखेरि हाम्रो संस्कृत, कला, हाम्रो लिपिहरू जम्मै मासेर गएर जाँदैछ। अनि सरकारको नीति नियम यस्तै प्रकारको छ। त्यसले गर्दाखेरि हामीले आजको दिनमा एउटा म्यासेज दिन चाहेको, हाम्रो भाषा, कला, संस्कृतिहरू नमेट्नुहोस्, मासेर नजाओस्। हाम्रो high school, high secondary school, primary स्कुलहरूमा पनि अब हाम्रो पठनहरू हुनुपर्छ, हाम्रो भाषामा पढाइहरू हुनुपर्छ। धेरै कुरोहरू आज राम्रोसँगले आज अध्ययन भयो भने हाम्रो भाषाहरू मासेर जाँदैनन् र हामी दोषारोपण लाउँछौँ, अघि मिसनरी स्कुलहरूलाई दोषारोपण लाउँछौँ, आज सिस्टरहरू फादरहरूलाई हामी दोषारोपण लाउँछौँ। उहाँहरूको स्कुलहरू आज धेरैभन्दा धेरै शिक्षक शिक्षिकाहरू छन्, सँगसँगै आज विद्यार्थीहरू धेरै छन्। योहरू हामीले चर्चा गर्छौँ, तर यसमा गल्ती कहाँबाट हुँदैछ, के भएर गल्ती हुँदैछ भन्ने कुरो चाहिँ आज हामीले निहालेर हेरेका छैनौँ। गल्ती यहीँबाट भएर जाँदैछन्, जहाँ चाहिँ आज हाई स्कुलको टिचरहरू पढाउनुभन्दा ज्यादा पोलिटिक्समा ज्यादा छ, विद्यार्थीलाई आज शिक्षा दिनुभन्दा ज्यादा पोलिटिक्समा लिप्त छन्। त्यसले गर्दा यो जम्मै कुरोहरू मासेर गएको कारणले गर्दाखेरि आज उहाँहरूले मिसनरी स्कुलहरूमा, प्राइभेट स्कुलमा नानीहरूको भविष्य आज खतम बनाउनु चाहँदैन, नानीहरूको भविष्य राम्रो बनाउनु, उज्जवल बनाउनु चाहन्छन्। किन उहाँहरूले पनि त डक्टरेट बनाउनु चाहन्छन्, धेरै साइन्टिस्ट बनाउन चाहन्छन्, धेरै शिक्षक शिक्षिका बनाउनु, राम्रो प्रकारको एउटा विद्यार्थी एउटा निक्लोस् भन्न चाहन्छन्। तर हाम्रो हाई स्कुल, हाई सेकेन्डरी स्कुलहरूमा हाम्रो आफ्नो पठन, हाम्रो आफ्नो भाषा जुन एउटा विषयहरू नै आज हाम्रो छोराछोरीले जान्न सक्दैनन्, बुझ्न सक्दैनन् भने आज यो सबै कुरो मासेर जाँदैछन् भने कसरी चाहिँ पढाउँछ? यही चिजहरूले नै आज खतम भएको छ यो पहाड। त्यसले गर्दाखेरि यही चिजहरू चाहिँ आज हामीले अलिकति म्यासेज दिन चाहेको। अनि यो भाषालाई माच्नको लागि, यो हाम्रो पार्टीलाई माच्नलाई धेरै प्रडक्ट हुँदैछ। यहाँ हामी देखिरहेको छौँ, एक डेढ महिना अगाडि हाई लेभली आज सिटिङ भएका छन्। अघिल्लो दिनमा 2017मा भाषा आक्रमण गर्दाखेरि जसरी यो पार्टीलाई आज मासेर यस्तो अवस्थामा पारेको छ र ती पार्टीहरू आज जिउँदैछन्, ती पार्टीहरूले आज शासन पनि चलाएका छन्, तर उहाँहरूबाट निमटन नै हुन सकेनन्, निमटन गर्न सकेनन्। अनि जति बेला पनि यहाँनिर भोट हुन्छ, इलेक्सन हुन्छ, उहाँहरूले चाहेको अनुसारमा उहाँहरूले फलदायकको विषयहरू पाउन सकेनन्। त्यसले गर्दाखेरि अब त्यहाँबाट उहाँहरूको केही हुँदैन रहेछन्, केही पाउँदैन रहेछन् भन्ने कुरोहरूमा उहाँहरूले सोचेर अब नयाँ प्रडक्ट हुँदैछ, नयाँ चिजहरू प्रडक्ट हुँदैछ। जुन नयाँ चिजहरू अब केही महिना अगाडि पछाडि यो प्रडक्ट हुन्छन्, निश्चिन्त हुन्छन् यो। अनि हामीलाई थाहा छ कुन कुन पार्टीहरू कुन कुन विषयहरू चाहिँ आज यस्तो अब लिप्त छन् भन्ने कुरोहरूमा अघिका दिनमा उहाँहरूले जुन प्रकारको एउटा बानी व्यवहार बनाएर जुन एउटा यहाँको भाषालाई संस्कृतिलाई बाँच्ने काम गर्थ्यो, त्योभन्दा पनि चौगुना उहाँहरूलाई एउटा स्पोन्सर गरेर, उहाँलाई फाइनेन्स गरेर अब गर्नेवाला छ। त्यसले गर्दा छिटो नै तपाईँहरूले पाउनुहुन्छ यस्तो चिजहरू। र यो चाहिँ हाम्रो पहाडलाई मास्नु, जातिलाई मास्नु, भाषालाई मास्नुलाई नै यो काम गरेको छ। र म अवेरनेस गर्न चाहन्छु जनतालाई, हाम्रो गण्यमान्य व्यक्तिलाई अवेरनेस गर्न चाहन्छु, यस्तो चिजहरूदेखि बाँचौँ, हामी शरणार्थीहरूदेखि बाँचौँ भन्ने कुरो चाहिँ म आज अलिकति मेसेज दिन चाहन्छु। मैले भने अब यो चिजलाई अफिसियली ल्याङ्ग्वेज बनाएर अगाडि बढाउनुपर्छ यहाँको शासन चलाउनेहरूले। जसरी अघिका दिनहरूमा हामीले जिटिएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा हाम्रो मेन एउटा इङ्ग्लिसबाट ड्राफ्टिङ हुन्थ्यो, नेपालीबाट ड्राफ्टिङ हुन्थ्यो र हरेक एउटा हाम्रो नोट बनिन्थ्यो, अघि नोट बनिन्थ्यो, चाहे कामको विषयमा हो चाहे टेन्डरको विषयमा नोट बनिन्थ्यो, एउटा नेपालीमा हुन्थ्यो एउटा इङ्ग्लिसमा हुन्थ्यो अघि। तर आज यो सबै कुरो फेरि मासियो। हामीले यही चिजलाई एउटा बनाउन चाहेको, तर अहिलेघरि त्यो छैन। त्यसले गर्दाखेरि सबै सत्यनाश भएको र म चाहन्छु अब यो चिजहरूलाई दिगो राख्नुलाई चाहिँ अब काम गर्नुपर्ने नि। अहिलेको सरकार चलाउनेहरू खालि मास्ने मात्रै काम गऱ्यौँ भने, हाम्रो सबैलाई शरणार्थी मात्रै बनाउने काम गऱ्यो भने कहाँ हुन्छ? यो त हेर्नुहोस्, दार्जिलिङको हरेक जग्गा जग्गामा आज देखा परिरहेछ, भइरहेछ, नयाँ नयाँ प्रडक्ट हुँदैछ यहाँ। तर यो चाहिँ जम्मै फेरि सरकारले प्रडक्ट गरेका चिज।
केन्द्र सरकार कि राज्य सरकार कि?
होइन, मैले भने नि यसमा राज्य सरकार केन्द्र सरकार भन्ने कुरो होइन, मैले भनिहालेँ, यसको म्यासेज त बुझ्नु पऱ्यो नि, सरकारको माध्यमबाट यो भएको छ।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.